सो टासी देलेक यहाँहरू सम्पूर्णमा। आज मेरो हातमा प्रिय लामा जोपा, समस्याहरूलाई सुखमा बदल्ने क्रान्तिकारी समाधानहरू नामक एउटा पुस्तक रहेको छ, जसमा चाहिँ साँच्चै नै हाम्रो दैनिक जीवनमा आउने विभिन्न समस्याहरूको समाधानहरू हाम्रो परम पूजनीय क्याब्जे श्रद्धेय लामा थुप्तेन जोपा रिम्पोछेज्यू आफैले नै चाहिँ भन्नुभएको कुराहरू चाहिँ समावेश गरिएको छ। यो पुस्तक चाहिँ कसरी आयो, कसरी बन्यो भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ सुरुमा हाम्रो जुन रिम्पोछेज्यूको, श्रद्धेय थुप्तेन जोपा रिम्पोछेज्यूको चाहिँ आफ्नो विदेशी शिष्यहरूले चाहिँ आफ्नो दैनिक जीवनमा आउने विभिन्न समस्याहरू उल्लेख गर्दै र यसको समाधान खोजिदिनु होला, यसको समाधानमा चाहिँ के होला, उत्तर पाऊँ भनी अनुरोध गर्दै चिठीहरू लेख्नुभएको थियो। र त्यही चिठीहरूलाई चाहिँ लामा सोपा रिम्पोछेज्यूले चाहिँ रिप्लाई गर्ने क्रममा चाहिँ धेरै नै भएर अनि यो पुस्तक पनि बन्न गएको हो। र अङ्ग्रेजीमा यो पुस्तकको नाम चाहिँ Dear Lama Zopa, Radical Solutions for Transforming Problems into Happiness रहेको छ। र यो पुस्तकमा चाहिँ साँच्चै नै हाम्रो दैनिक जीवनमा आउने विभिन्न समस्याहरूको समाधान चाहिँ अत्यन्तै एकदमै सरल, तार्किक र प्रभावकारी ढङ्गले चाहिँ रिम्पोछेज्यूले उत्तर दिनुभएको छ। र त्यसै क्रममा यही चिठीहरूमध्येमा एउटा चिठी चाहिँ म हजुरहरूलाई पढेर सुनाउन चाहन्छु आज। यो चिठी चाहिँ नील नामक एकजना विदेशी नागरिक रिम्पोछेज्यूको शिष्यले लेख्नुभएको थियो रिम्पोछेज्यूलाई। र यो चिठीको विषय रहेको छ आत्महत्या गरौँ गरौँ जस्तो लाग्ने रे। लु हेरौँ है कस्तो रहेछ, हामी पढौँ। ओके। प्रिय लामा चोपा, म चरम निराशामा डुबेको छु। यहाँसम्म कि आत्महत्या गर्ने बारे पनि सोचिसकेको छु। मेरो मनमा आत्महत्या गर्ने सोच यति मजबुत किसिमले आउँछ कि मैले अन्य केही सोच्नै सक्दिनँ। म साँच्चै नै भयभीत नै हुन्छु। त्यो बाहेक मैले केही विकल्प नै देख्दिनँ। मेरो विचारहरूलाई परिवर्तन गर्न के गर्नुपर्छ मलाई केही थाहा छैन। कृपया मलाई केही सल्लाह दिनुहोस् रिम्पोछेला। शुभेच्छाका साथमा नील भनेर उहाँले लेख्नुभएको थियो। र अब रिम्पोछेज्यूले उत्तर दिँदै भन्नुहुन्छ, प्रिय नील, आत्महत्या गर्ने सोचाइमा बाह्य प्रेत पिशाचको कुनै हात हुँदैन। सबै कर्मकै कारण हुने हुन्। जब कुनै मान्छे ठुलो भ्रममा फस्छ, उसले शान्ति र सुखको लागि आत्महत्या मात्र एउटै उपाय वा समाधान हो भन्ठान्छ। तर आत्महत्या समाधान होइन, बरु त्यसको ठिक विपरीत पो हो त। तसर्थ आफ्नो मनलाई एक शिशु वा एक शिष्यको रूपमा र आफैलाई एक गुरुको रूपमा हेर्नुपर्दछ। आफ्नो शिशुतुल्य मनको कुरा नसुन्नुहोस्, नत्र खतरनाक हुन सक्दछ। जब जब तपाईँ आत्महत्या गरौँ कि नगरौँ भन्ने विकल्पको सामना गर्नुहुन्छ, तब मनलाई हठात पछ्याउनुभन्दा पहिले यस्तो कार्यमा लाभभन्दा हानि अथवा फाइदाभन्दा नोक्सान नै धेरै छन् कि छैन भन्ने प्रश्नलाई बडो सावधानीपूर्वक जाँचेर हेर्नुहोस्। यसरी जाँचेर हेर्दा जसमा सबैभन्दा धेरै लाभ अर्थात् फाइदा, जसमा धेरै फाइदा हुन्छ वा कमसेकम केही बढी लाभ हुन्छन् र हानि थोरै मात्र हुन्छन्, त्यस्तो कार्य गर्नुहोस्। यदि तपाईँले जाँचेर हेर्नु भएन भने अवस्था झन गम्भीर, धेरै खतरनाक हुन सक्दछ। सोच्नुहोस्, यो पूर्ण मनुष्य शरीर कति धेरै अर्थपूर्ण छ। हेर, निर्वाणको परम सुख लाभ गर्ने इच्छा हुनुपर्छ। यो शरीरद्वारा त्यसलाई हासिल गर्न सकिन्छ। किनभने यस पूर्ण मनुष्य शरीरद्वारा तपाईँ त्रिशिक्षा, शील, समाधि र प्रज्ञाका मार्गको अभ्यास गर्न सक्नुहुन्छ र भविष्य जुनीमा वा यही जुनीमा पनि निर्वाण लाभ गर्न सक्नुहुन्छ। आत्महत्या गर्दैमा पुनर्जन्म नै नहुने पनि होइन। एउटा सास्रव आस्रवले युक्त शरीर त्यागिन्छ, फेरि अर्को सास्रव शरीर ग्रहण गरिन्छ। त्यसैले जब आत्महत्या गर्ने सोचाइ मनमा उत्पन्न हुन्छ, त्यसलाई नपछ्याउनुहोस्, त्यसलाई वास्तै नगर्नुहोस्, त्यसलाई एकछिनमा गायब हुने बतास जस्तै गायब हुन दिनुहोस्। र यति भन्दै माया र प्रार्थनाका साथमा चोपा भनेर उहाँले लेख्नुहुन्छ। अनि हामीले स्मरण गर्नुपर्ने कुराहरू चाहिँ के रहेको छ भन्दाखेरि, मेरो मनुष्य जीवन अत्यन्तै दुर्लभ छ। अब हामी आउँला कुनै समस्यामा, ठुलै समस्या होला, हामीलाई टेन्सनहरू हुन्छन् विभिन्न प्रकारको, र यस्तो क्रममा हामीले म अब आत्महत्या गर्छु, मेरो यस समस्याको अन्तिम विकल्प नै आत्महत्या हो भनेर हामीले सोचेर आत्महत्या त गर्छौँ। तर अर्को जुनीमा हामीले यो जुन मानव शरीर त्यागिसकेपछि चाहिँ हामीले कस्तो शरीर प्राप्त हुने हो, हामीलाई त्यो सबै कर्मको फल अनुसार रहनेछ। र हामीले फेरि फेरि पनि यो मानव शरीर, अघि नै भनिहालेँ, एकदमै दुर्लभ छ, फेरि फेरि नपाउन सक्छ। र हामीले धर्म कर्म भनेको अहिले यो मानव शरीर हुँदाखेरि नै गर्ने हो भनेर चाहिँ हामीले बुझ्नुपर्दछ। र कुनै पनि कुरा, समस्याहरू हुन्छन्, त्यस समस्याहरूलाई चाहिँ मलाई नै किन, संसारको सबैभन्दा ठुलो समस्या मलाई नै परेको छ भनेर लाग्न सक्दछ, तर त्यसरी नसोच्नुहोला। र आत्महत्या गर्ने बारे भने कदापि नसोच्नुहोला भनेर म भन्न चाहेँ। र यदि हजुर पनि यो पुस्तक पढ्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ भनेदेखि हाम्रो माथि कपन गुम्बाको पुस्तकालयमा हजुरहरूले जानकारी गर्न सक्नुहुनेछ। धन्यवाद।